जसले उपचारहरू गर्न सके। आनन्द भएका हितकेतु अनेक ठुलो थिए। अर्जुनले मेरा पिता
125 घण्टा पढेर विश्वलाई चकित पारिदिने र नेपालमा त्यो प्रतिभा छ है पढ्न सक्ने, 125 घण्टा लगातार पढ्न सक्ने प्रतिभा छ भन्ने सन्देश दिनको लागि उहाँ सफल हुनुभएको छ।
125 घण्टासम्म लगातार पढेको पढै पढेको पढै गरेर गिनिज बुकमा नाम राख्दैछन् मुकेश राज जोशीले।
लाई बाँधेर ल्याए। द्रौपदीलाई चरामा राखिदिए। द्रोणले उपमान फर्काएर भने, केवल राजा नै राजाको मित्र हुन सक्छ।
गिनिज बुकको नाम लेखाउनको लागि बझाङको एउटा हिरो आज राष्ट्रव्यापी एउटा अभियान लिएर 125 घण्टा पढेर पढ्ने भनेको कुरा धेरै गाह्रो कुरा हो। हाम्रो देशमा 1 घन्टा, 2 घन्टा, 3 घन्टा, 4 घन्टा, 5 घन्टा पढ्न मान्छेलाई गाह्रो छ। 125 घन्टा लगातार। म एउटा घोषणा गर्न चाहन्छु, मुकेशजीले 125 घन्टा पढिसकेपछि जनता जान्न चाहन्छन् कार्यक्रममा म उहाँसँग अन्तर्वार्ता लिनेछु।
मुकेशले अब स्टेजमा चढेर पढ्न थालेपछि 125 घण्टाभन्दा हो र यिनी स्टेजबाट बाहिर आउने छैनन्। कतिको भित्र ढुकढुक भइरहेछ, कता ओहो नसकिने हो कि, ओहो सकिने हो कि, बिचमा भोक लाग्ने हो कि होइन? यस्तो
त्यस्तो केही पनि फिलै भएको छैन। अब छिटो जति छिटो भयो त्यति छिटो समय आउँथ्यो भनेर छिटो समय कुरिरहेको छु।
तर आज तिमीसँग कुनै राज्य छैन। आजदेखि
र विगत तीनवटा गिनिज इभेन्ट्स नेपालले तीनवटा गिनिज बुकमा नाम लेखाइसकेको छ। योभन्दा सबभन्दा अगाडि 90 घन्टा 2 मिनट बोलेर, त्यसपछि 126 घन्टा लामो नृत्य गरेर र त्यसपछि फेरि 41 घन्टा 5 मिनट डुएट नृत्य गरेर गिनिज इभेन्ट नेपालले तीनवटा कार्यक्रम सक्सेसफुल गराइसकेको छ र यो चौथो कार्यक्रम पनि हामी सक्सेसफुल गराउँछौँ भन्ने हामीले विश्वास लिएका छौँ।
1 घन्टामा 5 मिनट रेस्ट हुनेछ। यदि लगातार 3 घन्टासम्म रेस्ट लिँदैनन् भने 15 मिनट रेस्ट लिन पाइनेछ 3 घन्टा पछाडि। यस्ता खालका नियमहरू रहेका छन्।
आवाजलाई कन्ट्रोल गरेर कान कम चलाउने, आवाज कन्ट्रोल गर्ने, धेरै चिचार नबोल्ने, आनन्द सरल तरिकाले होइन गर्ने, खान मिल्ने टाइममा चाहिँ जस्तै के खाँदा ठिक हुन्छ आफूलाई त्यो गर्ने, मनतातो पानीहरूलाई युज गर्ने, जुस खाने, धेरै चिसो नखाने है। घाँटीलाई बस्छ, घाँटी बस्यो त सकियो त कर्म होइन। त्यो एकदमै तिमीलाई मेरो शुभकामना छ, तिमी स्योर सफल होला है, म निस्किन्छु। नेपालको नाम संसारभर फैलाउन चाहने एउटा युवाप्रति हामी सबैले सम्मानका साथ एकचोटि ताली बजाइदिनु म अनुरोध गर्छु है।
जालीका उत्तर भाग मेरो। गङ्गा नदीको लक्षित अधीरसम्म तिमी हौ। अब हामी दुवै हो। अब पनि हाम्रो मित्रता कुनै बाँच्छ।
ओके, स्वागत छ तपाईँलाई।
नमस्ते हजुर।
अब यत्रो दिनसम्मको तयारी आज लगभग सुरु हुँदैछ होइन? 125 घन्टासम्म लगातार पढेको पढाइ गरेर तपाईँ गिनिज बुकमा नाम राख्दै जाँदै हुनुहुन्छ। कोसिस छ आजबाट करिब 5 देखि 6 दिनसम्म पुग्छ होला यो होइन? यो
हजुर, त्यही 6 रात 5 दिनभन्दा अलि बढी जान्छ, थोरै बढी।
यत्रो दिनसम्मको लागि पढेको पढाइ गर्न खोज्दै हुनुहुन्छ होइन? बुकहरू अगाडि तयार छन्, धेरै मान्छेहरू अगाडि बसिरहेका छन्। तपाईँले अब कसरी सुरु गर्नुहुन्छ भन्ने कुरा के छ? यो कतिको खानु भएको छ हिजोदेखि अथवा कतिको सुत्नु भएको छ त्यो मेन्टेन गर्नको लागि?
त्यही हो, हिजो त्यही 7 घन्टा जति सुतिएको थियो, हिजो खाना खाइएको थियो, अब अहिले चाहिँ छैन, त्यही छ।
अब कस्तो भएको छ त? मनमा ढुकढुक हुन्छ नि त। अब त अबको केही मिनटमै तपाईँले सुरु गर्दै हुनुहुन्छ, कतिको भित्र ढुकढुक भइरहेछ, कता ओहो नसकिने हो कि, ओहो सकिने हो कि, बिचमा भोक लाग्ने हो कि होइन? यस्तो
त्यस्तो केही पनि फिलै भएको छैन। अब छिटो जति छिटो भयो त्यति छिटो समय आउँथ्यो भनेर छिटो समय कुरिरहेको छु।
अब यतिखेर आज चाहिँ को को आउँदै हुनुहुन्छ तपाईँलाई यो उद्घाटन समारोहमा?
उद्घाटन समारोहमा मेन चाहिँ अब अहिले भीम रावल सुदूरपश्चिम इन्चार्ज पूर्व गृहमन्त्री हो उहाँ। त्यसै अब उहाँ नेकपाको उपाध्यक्ष पनि हो उहाँ।
उहाँ नै आउँदै हुनुहुन्छ मेन चाहिँ। त्यस्तै अब आर्टिस्टहरूमा पुस्कल दाई, अब विराज दाई नै आउने कुरा थियो, अहिले भएको छैन फिक्समा चाहिँ।
अब बिचबिचमा त आइरहनुहुन्छ त आर्टिस्टहरू होइन, आफूलाई हौसला बढाउनुको लागि। अनि अब भनिदिनुहोस् न त, योभन्दा अब तपाईँको केही नियमहरू यहाँभित्रका दर्शकलाई थाहा नहुन सक्छ होइन, जस्तो 1 घन्टामा 5 मिनट रेस्ट त हुन्छ नै, यदि 2 घन्टा बस्नुभयो भने 2 घन्टासम्म रेस्ट लिनु भएन भने 10 मिनट रेस्ट पाइन्छ होइन। अरू केही त्यस्तो नियमहरू छन्?
नियमहरू त्यही हो, अब 5 मिनट हुन्छ, त्यसलाई सङ्कलन गरेर आधा घन्टासम्म म सँगै नै लान सक्छु दिनको एकचोटि। त्यस्तै अब मेन नियमहरू चाहिँ अब त्यही हो। अरू पढ्दाखेरि चाहिँ अब अलि धेरै फास्ट नपढ्दा थोरै स्लो पढ्दा नि हुन्छ, त्यस्तै छ।
अब यो गिनिज बुकका कुनै पदाधिकारीहरू यहाँ आउनु भएको छ कि छैन? तपाईँलाई डाइरेक्ट अब जस्तो योभन्दा अगाडि कुराकानी हामी गरेका थियौँ होइन, डाइरेक्ट त्यहीँ सर्टिफिकेट दिन पाइन्छ यदि यो 125 घन्टा कट्यो भने भन्ने कुरा थियो, आउनु भएको छ कि छैन अथवा यो भिडियो पठाइन्छ कि कस्तो छ?
हामीले अब भिडियो नै पठाउने बोलाउन सकिएन हजुर, पैसा नै पुगेन। अब उहाँलाई तत्काल अब 12 लाख समथिङ चाहिएको थियो, पठाउनै पर्थ्यो, त्यो हामीसँग सङ्कलन भएन। अनि त्यो पछि त्यो चाहिँ रद्द गर्नु पऱ्यो उहाँलाई।
भनेपछि आर्थिक अभावका कारणले उहाँहरूलाई बोलाउन सकिएन, किनकि 12 लाख एक्स्ट्रा खर्च हुन्थ्यो त्यसको लागि।
मेन चाहिँ त्यही हो।
नभए पनि यदि तपाईँले कम्प्लिट गर्नुभयो भने त यहाँबाट भिडियो पठाएर पनि सर्टिफिकेट त आइ नै हाल्छ। योभन्दा अगाडिको पनि भनिदिनुहोस् न, अरू धेरै दर्शकलाई थाहा नहुन सक्छ होइन, योभन्दा अगाडि कसले राखेको थियो, नेपालीले राख्नु भएको थियो 10 वर्ष अगाडि होइन, फेरि त्यसपछि अर्को देशले तोड्यो अरे, एकचोटि क्लियर गरिदिनुहोस् त्यसलाई।
आजभन्दा 10 वर्ष अगाडि 2008 चाहिँ नेपालको दीपक शर्मा बजगाई ललितपुरमा घर उहाँको थियो होइन, 113 घन्टा 17 मिनट। यसको बिचमा इन्डियाको नि छ, तर उसको प्रुभ नै भएन उसको पनि। त्यस्तै नाइजेरियाले तत्काल केही महिना अगाडि मात्रै छ उहाँको चाहिँ 120 घन्टा चान्चुन मिनट सक्नु भएको छ, तर उहाँको चाहिँ सर्टिफिकेट आइसकेको छैन। जे होस् टार्गेट चाहिँ मेरो नाइजेरियालाई नै हो। हजुर
अब जस्तो तपाईँ किताब पढ्दै गर्दा बिस्तारै पढे पनि हुने हो कि हुन्छ नि, जस्तो अब अलि अलि फास्ट पढ्नुपर्ने किताब पनि होला नि, साह्रै स्लो पनि गर्नु भएन नि त, एउटा अक्षरलाई पनि ढिलो गर्नुहुन्न होला, के छ?
हजुर, जे होस् ठिक्क मिडियम नै हुन्छ। अब धेरै फास्ट त अब म पढ्दिनँ, धेरै लेट गर्न पनि मिलेन,
भनेपछि बिचबिचमा टाइपमा।
बिचबिचमा थोरै त्यही पढ्दै।
अब तपाईँले हेरेका दर्शकहरूलाई के भनिदिनुहोस्, अब आजबाट सुरु हुँदैछ, अब 5 दिनसम्म तपाईँ यसरी इन्टरभ्यू दिन नै पाउनुहुन्न होइन, 5-6 दिनसम्म। अब बिचमा कोही हेर्न आउन चाहनुहुन्छ होला, केही छ?
त्यो अब सबै आइदिनु होला, साथ पाइन्छ, सपोर्ट पाइन्छ, हौसला बढ्छ। अब रातिको टाइममा अलि अप्ठ्यारो हुन्छ, त्यतिखेर नि आइदिनु होला सबै सकेसम्म। जे होस् चिने नचिनेका सबै आइदिनु होला, त्यही भन्न चाहन्छु। सबै आर्टिस्टदेखि लिएर राजनीतिक क्षेत्रदेखि लिएर सम्पूर्ण के सर्वसाधारणदेखि लिएर सबै आइदिनु होला।
अब योभन्दा अगाडि डान्सिङ विधामा पनि धेरैले राखिसक्नु भएको थियो, धेरै हुनुहुन्छ नेपालमा होइन, अरू अरू अलिक जोखिमपूर्ण काम गरेकाहरू पनि धेरै हुनुहुन्छ गिनिज बुकमा नाम राख्ने, यो पनि एउटा जोखिमपूर्ण काम नै हो। तपाईँले जोखिमपूर्ण नै रोज्नुको कारण थोरै भनिदिनुहोस् त।
अब जहाँ अप्ठ्यारो त्यहाँ अवसर होइन। अब मान्यता पनि त्यस्तै हुन्छ। मेन चाहिँ अब पढाइ विधा भयो, पढाइ अब विश्वमा अब वैज्ञानिकदेखि लिएर चन्द्रमामा पुग्नेदेखि यही बुककै कारण हो नि त। यसलाई केही मेरो कारणले सबै प्रभावित हुन् र अप्ठ्यारो काम गर्दाखेरि केही असहज भए पनि त्यसको परिणाम चाहिँ राम्रो आउँछ भनेर नै हो यो अप्ठ्यारो काम चाहिँ।
अब तपाईँको मनमा त म सक्छु नै भनेर आँट्नु भएको छ होइन, तर पनि कति प्रतिशत अलिक ढुकढुक छ?
त्यस्तो कुनै पर्सेन्ट पनि त्यो ढुकढुक भनेर राखेको छैन होइन। अब त्यो सकिँदै सकिँदैन, त्यो छुट्टै विधा भयो होइन। मलाई चाहिँ डर त्रास अब के हुने हो कस्तो हुने चाहिँ कुनै फिल छैन। त्यो चाहिँ
योभन्दा अगाडि कति घन्टासम्म तपाईँ लगातार प्र्याक्टिसमा हुनुहुन्थ्यो?
10 हुँदै गएर म 100 नागेको, 10देखि लगातार 10 20 30 गर्दा गर्दै 100सम्म पुगेर यो सब समय नै आइहाल्यो। अब भ्याउँदैन भ्याउँदैन अहिले डाइरेक्ट यतै 125 सकाएरै उठ्ने हो।
भनेपछि 100 घन्टासम्म तपाईँ घरमा बसेर पनि त प्र्याक्टिस गर्नुभएको छ।
ए हजुर,
अब 125 यदि सकियो भने 130, 35 पनि लाने प्लानमा हुनुहुन्छ, के छ?
त्यो छ 125 सक्यो भने त मलाई ठिकै छ होइन, म लग्छु नि त माथि। हजुर,
तर त्यो विषयमा त्यो बिचमा घाँटी बस्न पनि सक्ला होइन, बिस्तारै बोल्नु पर्ला, त्यो विषयमा जस्तै सुरु सुरुमा अलि लाउड, त्यसपछि अलिक कम हुनसक्छ प्रायःको। तपाईँ त्यो कसरी त्यो मेन्टेन गर्नुहुन्छ? सुरुबाटै बिस्तारै जानुहुन्छ कि?
सुरुदेखि नै बिस्तारो। अब दर्शकहरूलाई अब सुनाउनु त पर्छ होइन, तर पनि अब केही अलि सुनाउनु त सुनाउँछु तर एकदम सोलो। अब मैले सुरुकै दिन भटङ भटङ पढ्दै गयो भने त 2 दिनमै सास सरेर त बर्बाद हुन्छ र बिस्तारो एकदम लिमिटमा गरेर त्यो मलाई 6 दिनसम्म टिक्ने गरेर गर्छु। त्यो कसरी
अब कस्तो खालको बुकहरू तपाईँले चुज गर्नुभएको छ? यो अहिले सुरुमा पढ्ने बुकहरू कस्तो खालको रहनेछ?
बुक त नेपालको इतिहासदेखि विश्वको इतिहास छ होइन। अब भौगोलिकदेखि लिएर सामाजिक, सांस्कृतिक, आर्थिक, सम्पूर्ण राजनैतिक, अब त्यस्तै विश्वका विभिन्न चर्चित व्यक्तित्व, अनि पछि त्यस्तै धार्मिक भए होइन, अब नेपालको शासन पद्धति अनि यो कम्युनिस्ट शासन पद्धति, यस्तै अब जीवनीहरू सम्पूर्ण छ त्यसमा।
ओके, अब हामी एकछिनमा दर्शकलाई देखाउनेछौँ तपाईँको यहाँको माहौल र भोलि पर्सि पनि अपडेट गर्नेछौँ, दर्शकलाई लगातार अपडेट गर्नेछौँ तपाईँको कस्तो रहनेछ होइन। Thank you so much र तपाईँलाई शुभकामना।
हस्, धन्यवाद सबैलाई।
आउनुभएकोलाई नै सबै नै धन्यवाद। त्यस्तै पछि पनि आइदिनु होला, 6 दिनसम्म निरन्तर सबै आइदिनु होला, त्यही भन्नु।
काठमाडौँको नेम इन्स्टिच्युट, पुतली सडकमा लगेको नेम इन्स्टिच्युटमा आउनु होला भन्दै अहिले ल शुभकामना। Thank you so much.
हस्, हुन्छ।
हाम्रो वरिष्ठ पत्रकार ऋषि धमलाज्यूलाई यहाँ निम्त्याउन चाहन्छु, कृपया जोरदार ताली बजाइदिनु होला।
Thank you so much. म आज इन्फर्मल ड्रेसमा आएको छु। बिहान रेडियोमा नेपाली बस चलाएँ, नेपाली बस 1 घन्टा चलाएर भीमरावले पनि अन्तर्वार्ता मैले लिएको थिएँ। आज अन्तर्वार्ता लिँदा लिँदै घरमा जाँदाखेरि समय बर्बाद होला, समय चाहिँ बचाउँछु भनेर यहाँ आइपुगेँ। आउँदाखेरि यो एकदम विशिष्ट कार्यक्रममा म तपाईँहरूको सामु उपस्थित भइरहँदाखेरि मुकेश राज जोशीलाई सफलताको शुभकामना दिएर उहाँलाई हौसला बढाएर आत्मविश्वास प्रदान गरेर सफलताको शिखरमा सगरमाथामा चढाउने र गिनेस बुकमा नाम लेखाउने एउटा अभियान सफल होस् भनेर ऋषि धमला तपाईँहरूको साथमा उपस्थित भएको छ। यहाँहरू सबैलाई स्यालुट छ, अभिनन्दन छ, नमस्कार। सुदूरपश्चिमको मुकेश राज जोशी बझाङको एउटा हिरो भन्छु म, हिरो, किनभने गिनेस बुकमा नाम लेखाउनु भनेको धेरै गाह्रो। त्यसैले गिनेस बुकमा नाम लेखाउनको लागि बझाङको एउटा हिरो आज राष्ट्रव्यापी एउटा अभियान लिएर 125 घन्टा पढेर पढ्ने भनेको कुरा धेरै गाह्रो कुरा हो। हाम्रो देशमा 1 घन्टा, 2 घन्टा, 3 घन्टा, 4 घन्टा, 5 घन्टा पढ्न मान्छेलाई गाह्रो छ, 125 घन्टा लगातार। त्यो हिम्मत, साहस र नैतिक बल जुन किसिमको मुकेशजीसँग छ, म त छक्कै परेको छु। एउटा चमत्कारी व्यक्ति हो, चमत्कारी। त्यसैले सन्तोष लामाजी, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँको लिडरसिपको कुरा गर्दाखेरि सन्तोषजीले जुन किसिमको पछिल्लो समय युवा पुस्तालाई गिनेस बुकमा नाम लेखाउनको लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ, तपाईँहरू सबैले उहाँलाई ताली बजाइदिनुहोस्। यहाँ केएमसी कलेजको प्रिन्सिपल हुनुहुन्छ, उहाँ अत्यन्त राम्रो सज्जन इमान्दार व्यक्ति हो, तपाईँहरू सबैले उहाँलाई ताली बजाइदिनुहोस्। उहाँले आफ्नो कलेजमा पढ्ने विद्यार्थीलाई गिनेस बुकमा पढेर जसरी नाम लेखाउनको लागि आज यो ठाउँमा विशिष्ट एउटा कार्यक्रम आयोजना गरेर जुन किसिमको अभियान सुरु गर्नुभएको छ, म नवीन शर्माजीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँलाई उठ्नुहोस् नवीनजीले पनि राम्रो काम गर्नुभएको छ। मुकेशजीलाई सहयोग गरिदिनुको लागि जुन किसिमको हाम्रो रोल क्यासेटमा लगाएर गाए पुष्पजीलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र उपस्थित महिला तथा सज्जनवृन्द र युवा युवतीहरू सबैलाई मेरो अनुरोध छ, आग्रह छ, तपाईँहरूले राम्रो व्यक्तित्व पाउनु भएको छ मुकेश जस्तो हाँसिरहने, आज हाँस्नुहोस् तपाईँ एकदम। मुकेशजी तपाईँ सफल हुनुहुन्छ, मान्छेमा आत्मविश्वास चाहिन्छ, दृढ इच्छा शक्ति चाहिन्छ, इमान्दारिता चाहिन्छ, जस्तो सुकै काम पनि नेपालीले गर्न सक्छ। नेपाली भनेको विश्वमा काम गरेर नाम कमाएको चाहिँ एउटा देश नेपाल हो, काम गरेर विश्वमा नाम कमाएको छ।
सहयोगहरू, पैसाका आर्थिक कुराहरू, सपोर्टका कुराहरू गर्नुपर्छ भनेर एउटा हात डोर्याएर हिँड्ने मान्छेहरू र संस्थाहरू धेरै हुनुहुन्छ। म सबैलाई हृदयदेखि सम्मान व्यक्त गर्न चाहन्छु। त्यही मध्येको एउटा व्यक्ति म पनि रहेँ। उहाँले भन्दै गर्दा ठिक छ, त्यो एउटा मौका संजोगले त्यति गर्न पाएँ मैले। जिन्दगीमा कहिलेकाहीँ राम्रो काम गर्ने मध्येको चाहना राख्ने मान्छे म पनि हुँ। सबैलाई हृदयदेखि सम्मान व्यक्त गर्दै भाइलाई विशेष गरी म शुभकामना दिन चाहन्छु त्यो आँटको लागि, त्यो जागरको लागि। हो, साँच्चीकै पढ्नका लागि साँच्चीकै दुःख हुन्छ। दुःख नहुने भए सबै विद्वान हुन्थ्यो होलान् पढेर। त्यो अवश्य पनि दुःखको विषय हो। हामीले कहिलेकाहीँ घोप्टी परेर एउटा किताबलाई आधी एक घन्टा पढ्दाखेरि हाम्रो टाउको दुख्छ होइन, जागर लाग्दैन, कहाँ जाउँ कसो गरौँ। अरू कामहरू धेरै बेर गर्न सक्छौँ, घुम्न मोबाइल चलाउन हामीले धेरै बेर सक्छौँ, तर त्यो किताब पढ्ने कुरा धेरै गाह्रो विषयवस्तु हो। र त्यो गाह्रो कामलाई मैले गर्न सक्छु भनेर आँट गर्नु, यो युवा भर्खरको एउटा युवाले यत्रो ठुलो आँट गर्नु हामी सबैका लागि गौरवको कुरा हो। र यो एउटा मुकेश भाइको मात्रै नाम नभएर यो हाम्रो राष्ट्रको नाम, नेपालको नाम संसारभर फैलाउन चाहने एउटा युवाप्रति हामी सबैले सम्मानका साथ एकचोटि ताली बजाइदिनु म आग्रह गर्छु। यत्रो समारोहमा मैले गीत गाउनुभन्दा पनि म गायक त हुँ, तर गीतै गाउन भन्दा पनि मेरा दुई चार शब्द राख्नका लागि म उपस्थित भएको हुँ। यसलाई अन्यथा नसोचिदिनु होला। एउटा गायकका लागि धेरै कुराको सिस्टमहरू पनि चाहिन सक्छ कहिलेकाहीँ।
जे होस्, मेरो तर्फबाट हृदयदेखि सम्मान र शुभकामना छ र सम्पूर्ण अतिथिज्यूहरूलाई म सम्मान व्यक्त गर्दै पत्रकार मित्रहरू जसले मलाई अरू बेला पनि एउटा कलाकारिता क्षेत्रमा तपाईँहरूको सपोर्ट सधैँ रहिरहेको छ, माया गर्नुहुन्छ, मेरो मिडियामा हरेक किसिमका समाचारहरू आइरहन्छन्, तपाईँहरूकै कारणले हो र तपाईँहरूलाई म हृदयदेखि सम्मान व्यक्त गर्न चाहन्छु र सबैलाई सम्मान व्यक्त गर्दै म बिदा चाहन्छु। धन्यवाद सर।
धेरै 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 धन्यवाद छ हाम्रा लोकप्रिय गायक पुस्कल शर्माज्यूलाई।